पल शाह प्रकरणमा दुर्गेश र सम्राटले दिए यस्तो बयान। मागेर देश चल्छ भन्नेका छोराछोरी अमेरिका गइसके, गगन थापाको भनाई। 16वटा युट्युब च्यानललाई अनुसन्धान गरी कारबाहीका लागि सिफारिस, गालीगलौज गर्ने विरुद्ध रेखा थापाले दिइन् जाहेरी। पाटन जाउलाखेल पुलचोक धुम्रपान निषेधित क्षेत्र, बुद्ध एयरले साताको 3 दिन पोखरादेखि मधेस प्रदेशको जनकपुर उडान भर्ने। पल शाह प्रकरणमा मानवाधिकार आयोगले भन्यो, पक्ष र विपक्षमा प्रदर्शन नगर्नु, कमिसन नबढाएको झोकमा पेट्रोल व्यवसायीले ढुवानी बन्द गरे। शर्मिला बाइबा विरुद्ध नायिका रेखा थापाले दिइन् उजुरी, चीनमै फेरि नयाँ प्रकारको कोरोना भाइरस संक्रमण पाइएको पुष्टि। पीडित हुँ भन्न पनि ठुलै हिक्मत बोक्नुपर्ने समाजको विडम्बना, प्रियङ्का कार्कीको भनाई। पल शाह प्रकरणमा बाबुरामको टिप्पणी पनि आजकै समाचारमा। प्रविधिको प्रयोग गरी अफवाह फैलाए साइबर ब्युरोले कारवाही गर्ने, अर्थमन्त्री फेर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी, काठमाडौँमा पूर्ण रूपमा हट्यो स्मार्ट लकडाउन। पेशावरको सिया मस्जिदमा बम विस्फोट, 30 जनाको मृत्यु। एसईईको प्रश्नपत्र छपाई अझै सुरु भएन, संसदको चुनाव मङ्सिरभन्दा अगाडि नै हुन सक्छ, गगन थापाको भनाई। नेपाल आयल निगम घाटामा तर कर्मचारीलाई भत्तै भत्ता लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा अभिनेत्री रेखा थापाको प्रसङ्ग। नायिका रेखा थापाले आफूलाई युट्युबमा तथानाम गाली गलौज गरेको भन्दै प्रहरीमा निवेदन दिएकी छन्। थापाले आफूहरूको चरित्र हत्या भएको भन्दै उजुरी दिएकी हुन्। थापाको तर्फबाट उनी दिदी तारा राणाले प्रहरीमा उजुरी दिएकी हुन्। थापाको तर्फबाट उनकी दिदी तारा थापाले A1 media र शर्मिला बाइबा विरुद्ध जाहेरी दर्ता गराएकी हुन्। विद्युतीय माध्यम मार्फत आफ्नो मान मर्दन र गाली बेइज्जती गरेको उल्लेख गर्दै रेखाले युट्युबमा अभिव्यक्ति दिने शर्मिला बाइबा विरुद्ध निवेदन दिएकी हुन्। आफूसहित ऋचा शर्मा लगायत नायिकाहरूलाई युट्युबमा तथानाम गाली गलौज गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएको रेखा थापाले बताइन्। शाहको पक्षमा तनहुँमा दैनिक जसो प्रदर्शन हुन थालेपछि रेखाले बालिकाको संरक्षण हुनुपर्ने धारणा फेसबुक मार्फत व्यक्त गरेकी थिइन्। रेखाले सार्वजनिक टिप्पणी गरे पनि युट्युबमा उनी विरुद्ध घृणा फैलाउने अभिव्यक्तिहरू सार्वजनिक भएका थिए। ब्युरोमा प्रहरी वरिष्ठ उपरीक्षक नविन्द अर्यालका अनुसार A1 media दर्ता भए नभएको जानकारी दिन प्रेस काउन्सिललाई पत्राचार गरिएको छ। त्यसैगरी अब अर्को समाचार। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्र, जाउलाखेल र पुलचोक परिसरलाई धुम्रपान निषेधित क्षेत्र घोषणा गरेको छ। शुक्रबार महानगरपालिकाले पाटन दरबार स्क्वायरमा एक कार्यक्रम आयोजना गरी ती तीन क्षेत्रलाई धुम्रपान निषेधित क्षेत्र घोषणा गरेको हो। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले यो कार्यक्रम 2 वर्ष अघि नै शुभारम्भ गर्ने योजना रहे पनि कोरोनाको कारण सफल हुन नसकेको बताए। उनले आजबाट लागू हुने गरी सुरु भएको धुम्रपान निषेधित क्षेत्रमा सुरुवाती 7 दिनमा धुम्रपान नगर्न आग्रह गर्ने र त्यसपछि जरिवाना तिराउने बताए। जरिवानाबाट उठेको रकम क्यान्सर पीडितलाई सहयोग गर्ने प्रतिबद्धता गरेको पनि उनले बताए। तसर्थ अहिले हामीले जाउलाखेल, पुलचोक र पाटन दरबार स्क्वायर क्षेत्रमा यो कार्यक्रम लागू गर्न गइरहेका छौँ। त्यसैगरी अब अर्को समाचार। इन्धन बिक्री गरे बापत विक्रेताले पाउने कमिसन वृद्धि नगरेको झोकमा पेट्रोलियम व्यवसायीहरूले अत्यावश्यक वस्तुको रूपमा रहेको इन्धन ढुवानी बन्द गरेका छन्। नेपाल आयल निगमले बिहिबार रातिबाट इन्धनको मूल्य बढाए पनि प्रतिशतमा विक्रेतालाई दिइँदै आएको कमिसन पुरानै यथावत राख्ने निर्णय गरेपछि व्यवसायीले देशभर नै इन्धन ढुवानी बन्द गरेका हुन्। विक्रेता कमिसन यथावत राखेको भन्दै निजी पम्पहरूले तेल उठाएका छैनन्। अहिलेसम्मको अवस्थामा सेना प्रहरी, सशस्त्र प्रहरी र साझा पेट्रोल पम्पले मात्रै इन्धन लोड गरेका छन्। थानको डिपो प्रमुख शैलेन्द्र भूषालले भने निजी पम्पहरूको ट्याङ्कर आए पनि इन्धन लोड गरेका छैनन्। व्यवसायीहरूले देशभर तेल उठाएका छैनन्। त्यसैगरी अब अर्को समाचार। चीनभित्रै कोरोना भाइरसका नयाँ संक्रमित भेटिएको यहाँका स्वास्थ्य अधिकारीहरूले जानकारी गराएका छन्। चीनभित्रै पनि यहाँका नागरिकहरूमा संक्रमण थप व्यक्ति भेटिएकोमा ती अधिकारीहरूले जनाएका हुन्। उनीहरूका अनुसार बिहिबार मात्र चीनमा कोरोना भाइरसका 61 जना नयाँ संक्रमित देखिएका हुन्। तीमध्ये अधिकांश स्वदेशमा नै पाइएको ती अधिकारीले जानकारी दिए। त्यस्तै अरू 15वटा नयाँ घटना बाहिरबाट आएको पनि शनिबार जानकारी प्राप्त भएको छ। चीनको नेसनल हेल्थ कमिसनले शनिबार दिएको जानकारी अनुसार चीनमा शनिबार मात्र 80 जना नयाँ संक्रमित भेटिएका छन् र तीमध्ये 65 जना चीनभित्रैका नागरिकमा पाइएको हो। यहाँका स्थानीय नागरिकहरूबाटै उनीहरू संक्रमित भएको पाइएको समाचारमा उल्लेख गरिएको छ। हेबेई, ग्याङगोक, जिलिनमा ती संक्रमित पाइएका हुन्। पछिल्लो समयमा चीनले कोरोनाको परीक्षणलाई तीव्रता दिएको जनाइएको छ। त्यसै गरी प्रियङ्का कार्कीको प्रसङ्ग। अभिनेत्री प्रियङ्का कार्कीले समाजमा पीडितले पीडित हुँ भन्न पनि ठुलै हिक्मत बोकेर आउनुपर्ने अवस्था आउनु दुःखद भएको बताएकी छन्। पल शाह प्रकरणबारे टिप्पणी गर्दै उनले एक नाबालिगले म पीडित हुँ भन्दा उनको चरित्रमाथि नै प्रश्न चिन्ह उठाउने काम सभ्य समाजले गर्नै नसक्ने बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै प्रियङ्काले नाबालिगको हकमा मैले बुझेअनुसार उमेर हदबन्दी 18 वर्ष नेपालमा मात्र होइन, विश्वका सबै देशमा आफ्नो परिवेश अनुसार उमेर नपुगेकाहरूको निर्णय गर्न सक्ने क्षमतालाई ध्यानमा राखेर नै कानुन बनाइएको हुन्छ। नाबालिगहरू निर्णय लिन सक्ने क्षमता राख्दैनन् र तिनको संरक्षण सबै समाजको दायित्व पनि हो भन्ने मेरो मान्यता हो। एउटा अवस्थामा नाबालिगले म पीडित हुँ भन्दा उनको चरित्रमाथि नै प्रश्न चिन्ह उठाउनु एक जिम्मेवार समाजको काम हुनै सक्दैन, उनले भनेकी छन्। त्यसै गरी अब दुर्गेश थापाको बयानको प्रसङ्ग। बलात्कारको अभियोगमा जिल्ला प्रहरी तनहुँको हिरासतमा रहेका अभिनेता पल शाहको प्रकरणमा गायक दुर्गेश थापाले पनि बयान दिएका छन्। थापाले दमौली स्थित जिल्ला प्रहरी कार्यालयमा पुगेर बयान दिएका हुन्। थापासँगै सम्राट चौलागाईले पनि बयान दिएका छन्। उनीहरू दुवैजनामाथि शाह विरुद्ध नाबालिगलाई उस्काएको र षड्यन्त्र गरेको आरोप लागेको छ। उनीहरू बयान दिन तनहुँ पुग्दा पल शाहका समर्थकहरूले नाराबाजी गरिरहेका थिए। एक नाबालिग गायिकाले शाह विरुद्ध बलात्कार गरेको जाहेरी दिएपछि आइतबार आफै प्रहरी सामु आत्मसमर्पण गरेका थिए। शाहलाई जिल्ला अदालतबाट 7 दिनको अनुमति लिई प्रहरीले हिरासतमा राखी अनुसन्धान गरिरहेको छ। अहिले कलाकर्मीहरूले पनि पल शाह प्रकरणमा पक्ष र विपक्षमा आफ्नो अभिव्यक्ति दिइरहेका छन्। राष्ट्रिय आयोग प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा विभिन्न माध्यमबाट आरोपका पक्ष र विपक्षमा भइरहेका प्रचारबाजी, प्रदर्शन तथा सार्वजनिक अभिव्यक्तिहरूलाई समाचार सम्प्रेषण नगर्न र आफूलाई प्राप्त भएका प्रमाणहरू अनुसन्धान अधिकृतलाई उपलब्ध गराउन आग्रह समेत गरेको छ। दर्शकवृन्द, पल शाह प्रकरणमा तपाईँको स्पष्ट धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब गगन थापाको आक्रोशको प्रसङ्ग। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विदेशी राष्ट्रसँग अनुदान मागेर देश चल्छ भन्नेहरूका लागि जवाफ दिएका छन्। शुक्रबार कास्कीमा काङ्ग्रेसद्वारा आयोजित कार्यक्रममा महामन्त्री थापाले मागेर देश चल्छ भन्नेका छोराछोरी अमेरिका गइसकेको जवाफ दिए। गत फागुनमा बसेको सङ्घीय संसदको रोस्टममा उभिएर थापाले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC व्याख्यात्मक घोषणासहित पारित गर्नुअघि उनले आफ्नो विचार प्रस्तुत गर्दा अमेरिका लगायत जुनसुकै देशले अनुदान दिए पनि स्वीकार गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि विदेशी राष्ट्रबाट मागेर देश मागेर नेपाल चल्छ भन्दै थापाको चौतर्फी आलोचना गरिएको थियो। शुक्रबार यसतर्फ संकेत गर्दै थापाले मागेर देश चल्छ भन्नेका छोराछोरी अमेरिका गइसकेको बताए। उनले भने, मुठी कस्दै एउटा मञ्जले आएर गफ दिन्छ, मागेर देश चल्छ, मागेर अस्पताल बनाउने, गिरिजा बाबुहरूले मञ्जली र मसाले एकै हुन् भन्ने त्यसै भनेको होइन, उनीहरू उत्तेजनाको राजनीति गर्छन्। त्यसै गरी अब डाक्टर बाबुराम भट्टराईको प्रसङ्ग। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पल शाह प्रकरणबारे टिप्पणी गर्दै न्यायिक फैसला सबैले मान्नुपर्ने बताएका छन्। उनले मर्दकी दसौटी भन्ने मानसिकता बोकेर पीडकको पक्ष लिनु लज्जास्पद भएको बताएका छन्। पलको बचाउमा केही चलचित्रकर्मी र युट्युबका धेरै सामग्रीमा पीडितको नाम, फोटो र भिडियो प्रयोग गरिएको छ। प्रहरी कार्यालय अगाडि नै भिड जम्मा गर्ने गरी युट्युबमा अन्तर्वार्ता दिने, बालिकाको चरित्र हत्या गर्ने प्रविधि हाबी भएको छ। आरोपितको पक्षमा माहौल बनाउन प्रयासरत केही कलाकारहरूको प्रतिनिधित्व गर्दै अभिनेत्री पूजा शर्मा बुधबार दमौली पुगेकी थिइन्। पल विरुद्ध किटानी जाहेर परेदेखि नै सफाई दिन उनी सक्रिय छिन्। त्यसै गरी अब अर्को समाचार। बुद्ध एयरले साताको 3 दिन पोखरादेखि मधेस प्रदेशको जनकपुर उडान भर्नेछ। पोखरा जनकपुर 55 मिनटको उडान हुनेछ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मधेस प्रदेशको औपचारिक भ्रमण गर्ने भएका छन्। गत 5 असोजमा गण्डकी सरकारको निमन्त्रणामा पोखरा घुम्न आएका मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको निमन्त्रणमा पोखरेल मधेस प्रदेशमा भ्रमणमा निस्किन लागेका हुन्। उनी शनिबार पोखराबाट जहाज मार्फत जनकपुर जानेछन्। मन्त्रीपरिषद बैठकले उनको भ्रमणलाई स्वीकृत गरेको छ। उनी 3 दिनसम्म मधेस प्रदेशमा रहनेछन्। मधेस प्रदेशका मुख्यमन्त्री गण्डकी प्रदेशमा भ्रमण गर्न आउँदा मुख्यमन्त्रीलाई प्रदेश भ्रमणको निम्तो दिनुभएको थियो। निम्तो स्वीकार गरी मुख्यमन्त्री सहितको टोली जान लागेको हो, सरकारका प्रवक्ता कुमार खड्काले भने।
त्यसै गरी अब अर्को समाचार। प्रविधिको प्रयोग गरी अपवाह फैलाए कारवाही गर्ने भन्दै साइबर ब्युरोले चेतावनी दिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले आज एक सूचना निकालेर युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालमा गम्भीर प्रकृतिको अपराधको अनुसन्धान कार्यलाई प्रभावित पार्ने कार्य भइरहेको भन्दै यस्तो कार्य गरे कारवाही गर्ने चेतावनी दिएका हुन्। सामाजिक सञ्जालहरूमा गम्भीर प्रकृतिको अपराधको कार्यलाई समेत प्रभावित पार्ने उद्देश्यबाट भ्रामक एवं झुट्टा क्याप्सन राखेर भिडियो तथा तस्बिरहरू डाउनलोड गरी समाजमा उत्तेजना एवं अपवाह फैलाउने, सामाजिक सद्भावमा खलल पुर्याउने, पीडितको गोपनीयताको हक हनन गर्ने पाइएकाले त्यस्तो नगर्न सचेत गराइएको छ। त्यसै गरी अब अर्को समाचार। अर्थमन्त्री जनार्दन शर्माको कार्यशैलीप्रति प्रधानमन्त्री शेरबहादुर देउवा असन्तुष्ट भएका छन्। अर्थतन्त्र सुधारका काम गर्न नसकेको र सङ्कटकालीन अर्थतन्त्रमाथि उठाउनु नै चिन्ता नलिएको भन्दै प्रधानमन्त्रीले आफू निकटहरूसँग असन्तुष्टि जाहेर गर्न थालेका हुन्। प्रधानमन्त्री निकट स्थलहरूले देउवालाई अर्थमन्त्री परिवर्तन गरेर अर्थतन्त्रको ज्ञान भएकै व्यक्तिहरूलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिन सुझाव दिइरहेका छन्। प्रधानमन्त्रीले भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेर निर्णय लिने तयारी गरेको देउवा निकट स्रोतले बताउँदछ। अर्थतन्त्रको पर्याप्त ज्ञान नभएको र जानेका व्यक्तिहरूसँग परामर्शमा अघि बढ्ने स्वभाव पनि नभएका कारण अर्थमन्त्री परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसै गरी अब अर्को समाचार। आगामी 9 वैशाखमा 2079मा हुने यस वर्षको एसईईको लागि अहिलेसम्म प्रश्नपत्र छपाईको काम सुरु भएको छैन। प्रश्नपत्र छपाई तयारीकै अवस्थामा रहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताए। उनका अनुसार प्रश्नपत्र छपाईको काम अबको केही समयमै हुनेछ। केन्द्रले प्रश्नपत्रको हार्ड कपी सम्बन्धित ठाउँमा पठाउने तयारी गरेको छ। एसईईको प्रश्नपत्र हामीले हार्ड कपी नै पठाउँछौँ, शर्माले भने। कक्षा 12 को हकमा भने अनलाइनबाटै प्रश्नपत्र पठाउन सकिन्छ। एसईईका सबै केन्द्रमा अनलाइन पहुँच नभएकाले त्यहाँ हार्ड कपी पठाउनेको विकल्प छैन। यद्यपि यस वर्षदेखि एसईईको उत्तर पुस्तिका प्रदेशले जाँच गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डले प्रश्नपत्र तयार गरेर पठाएपछि प्रदेशले परीक्षा गराएर उत्तर पुस्तिका जाँच गर्ने भएको हो। त्यसै गरी अब अर्को समाचार। महिना दिन नपुग्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने नेपाल आयल निगमका कर्मचारीहरूलाई विभिन्न शीर्षकमा भत्तै भत्ता दिइँदै आएको भेटिएको छ। निगमका कर्मचारीहरूले यातायात भत्तादेखि पोसाक संरक्षण भत्ता, लुगा धुने खर्च, पेट्रोलियम जोखिम भत्ता, घर रङरोगन खर्च, खाजा खर्च, औषधि उपचार लगायतका विभिन्न शीर्षकमा भत्ता पाउँदै आएको भेटिएको हो। हाल आयल निगमका 500 कर्मचारीहरूले पाउँदै आएको पोसाकको सफाई भत्ता भने कटौती गरिएको छ। कर्मचारीले दैनिक 15 रुपैयाँ भत्ता पाउँदै आएका थिए। पोसाक संरक्षण भत्तातर्फ मात्र वार्षिक 50 लाख खर्च हुने बताइएको छ। तर निगम सञ्चालक समितिको शनिबार बसेको बैठकले निगमका 500 हाराहारी स्थायी कर्मचारीले पाउँदै आएको पोसाक संरक्षण भत्ता कटौती गरेको छ। त्यसै गरी अब अर्को समाचार। कोभिड-19 संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएका सबै प्रतिबन्धात्मक व्यवस्था हटाइएको छ। उपत्यकाको तिनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरले आज एक आदेश जारी गरी यसअघि जारी भएका सबै प्रतिबन्धात्मक व्यवस्था पूर्ण रूपमा हटाइएको जानकारी गराएको छ। पछिल्लो समयमा कोरोना संक्रमण घट्दै गएको यही 21 गते शनिबारदेखि लागू हुने गरी कानून बमोजिमका राजनैतिक, आर्थिक, सामाजिक, शैक्षिक तथा व्यावसायिक क्रियाकलाप सञ्चालन गराउन उक्त आदेशमा भनिएको छ। आदेशमा यसरी गतिविधि सञ्चालन गर्दा प्रचलित स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न आग्रह गरिएको छ। त्यसैगरी आजको अन्तिम समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसद खुलाउने शर्तमा समय अगावै संघीय चुनावको घोषणा हुन सक्ने संकेत गरेका छन्। उनले स्थानीय चुनाव भने आउँदो वैशाख 30 गते नै हुने ठोकुवा गरे संसदको चुनाव मङ्सिरमा हुन पनि सक्छ, त्योभन्दा अगाडि हुन पनि सक्छ। पोखरामा शुक्रबार आयोजित कार्यकर्ता भेलामा उनले भने, अदालत अवरुद्ध थियो, हामीले प्रधान न्यायाधीशलाई अदालत सुचारू गर्न आग्रह गर्यौं, उहाँले मान्नु भएन, टेर्नु भएन, गर्न सक्नु भएन। हामीले महाभियोग लगाएर अदालत सुचारू गर्यौं। अहिले संसद अवरुद्ध छ, हामी संसद खुलाउन चाहन्छौं। संसदको अवरोध खुलाउन सकिएन भने विभिन्न विकल्पबारे छलफलमा छौं, हामी सोध्छौं, उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न अनुरोध गर्दै समाचार युनिटका सम्पूर्ण सहकर्मीसहित म सन्तोष कठायत पनि ओझेलिन्छु। नमस्कार।